ल यस्तो मजाले चाहिँ हिउँ पर्न थाल्यो कि यो पाराले भोलि चाहिँ स्कुल आउन एकदमै गाह्रो होला जस्तो छ है। अब यो अहिले -2मा चलिरहेछ यहाँ सेन्दाईमा, अनि यसको मतलब अब हिउँ जम्ने खतरा देखिसक्यो। यो चाहिँ सुनामी आउँदा भाग्ने ठाउँ रहेछ क्या। ल यो एरियामा सुनामी आइहाल्यो भने यहाँ आएर मान्छे उभिने। टेम्परेचर लो भइसकेपछि जमेर पानी नै हिउँ बन्ने हो क्या। सो सी this, हिजो लास्टै चर्को घाम लागेको थियो, काममा पनि ज्याकेट लगाएर गरेको, पसिना आएर। हेलो हेलो हेलो, नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई। यति बेला बिहानको 8 बजेर 33 मिनट गइसक्यो। आज चाहिँ जनवरी 15 हो, बुधबारको दिन। अनि आजको वेदरको कुराकानी गर्ने हो भने अहिलेको करेन्ट टेम्परेचर चाहिँ 3 डिग्री सेन्टिग्रेड छ। अनि snow later cloudy see full forecast. आज चाहिँ हिउँ पर्ने सम्भावना छ, वेदर फोरकास्टले त्यही नै देखायो। अनि यहाँहरूलाई यो भनौँ कि युट्युबमा है अब 1000 सब्सक्राइबर पुग्नका लागि मात्र 8 जनाको खाँचो, 992 जना चाहिँ जोडिसक्नु भएको छ। सब्सक्राइब गर्नुहुने तपाईँहरू सबैजनालाई धन्यवाद। र आज पनि मेरो दिनमा के के हुन्छ यहाँहरूलाई देखाउने प्रयत्न हुनेछ। र स्पेसल्ली जापान आउँदै गर्नुभएका साथीहरूले पनि युट्युब सब्सक्राइब गरिदिनु होला है, किनभने म जापानमा छु, जापानको सेन्दाईमा छु र मेहनत गरिरहेको छु। स्टुडेन्ट लाइफ कस्तो हुन्छ यहाँहरूलाई देखाइरहेको छु। त्यही हो है त। अब लागे, अब निस्किनुपर्छ। को छ त्यतातिर? को आयो? याम्पु सर सन्चै हुनुहुन्छ? ओहायो ओहायो। ल याम्पु सर चिनिहाल्नुभयो तपाईँहरूले, धेरै पहिला चाहिँ आउनुहुन्थ्यो, आजभोलि आउनुहुन्न। ल अब जाने हो। हिउँ पर्ने बेलामा पानी परिदिरहेछ। खासमा के को टेस्ट? टेस्ट होइन होला, टेस्ट होइन होला, थाहै छैन। अनि ल अब जाउँ जाउँ जाउँ, टेस्ट हो भने खै के हो टेस्ट पो भन्छ त हौ हाम्रो याम्पु सर, थाहै छैन। ल ल हायाकु। अब 8 जना मात्रै बाँकी 1000 पुग्नुलाई, 5 जना बढिसक्यो। ल लागौँ है, कति अब 10 मिनट बाँकी छ होइन? 20 20 20। ल है ल है, अस्ति लड्ने भाइ यही हो चिप्लोमा।
भ्लग बनाउनु थालिसक्नु, एउटा टिकटक हेर्छु।
यो एउटा यो ब्याङ्कको बनाउनु पर्ने थियो कि, यसलाई कल गर्नुपर्छ अरे क्या। ब्रेक पनि भन्न पाइएको छैन यार, हल्लै गर्नु पाइएन। ब्रेक टाइम छ यति बेला होइन। सेन्सेले के के लेखेर जानुभयो, ग्रामरको रुल्सहरू, मुइसी अनि के अरे इसी लगायतको विषयमा के के भइरहेछ है।
ल आइज अभिषेक, टिकटक बनाऊ। आइज यहाँ। अभिषेक हो बाबु भाइ आइज,
ए नेपालीमै लेखिदिएँ मैले त।
छिटो आइज यहाँ।
ल स्कुल ठ्याक्कै सकियो, 12 बजेर 25 मिनट गयो। मैले हिजो भनेको थिएँ नि यहाँहरूलाई घाम लागेपछि हिउँ पर्छ भनेर। के हो छ्यास छुस हिउँ परिरहेछ है। केही समयपछि फेरि बाक्लो हिउँ पर्ने सम्भावना पनि देखिरहेछ होइन। अनि ल छ्यास छुस हिउँ। अब चाहिँ खाजा खाने टाइम हो मेरो, खाजा खान्छु अनि त्यसपछि काम जान्छु। अनि सब्सक्राइब गर्नु होला है। यहाँ एउटा नयाँ ठाउँ देखाएको छु मैले, यो डेली यामाजाकी भन्नेमा पाउरोटी साउरोटी खाएर चाहिँ काम जाने हो। हाम्रो स्कुल ठ्याक्कै पछाडि रहेछ क्या, हिजो ब्रेकमा आएर थाहा पाएको। सन्चै हुनुहुन्छ होला, सबैको राम्रो होस्, भलो होस्। हल्का खाजा खाएर निस्केको, हिउँ राम्रैसँग पर्न थालेछ त।
यत्तिकै हिउँ जम्नु चाहिँ जम्दैन होइन, तर जे होस् यसले च्यालेन्ज गर्छ आज काममा, च्यालेन्ज अवश्य पनि गर्नेछ। छ्यासपिस छ्यासमिस लुगामा लाग्न थालिसक्यो। केही छैन, आज काम गरिसकेपछि भोलि चाहिँ बिदै छ नि त। भोलि चाहिँ टन्नै परोस् क्या, चिप्लेटी खेल्न जान्छु म पार्कतिर। पर हिउँ चाहिँ बेलुकातिर पर्ने देखिरहेको थियो। खासमा चाहिँ टेम्परेचर लो भइसकेपछि जमेर पानी नै हिउँ बन्ने हो क्या। सो सी this, हिजो लास्टै चर्को घाम लागेको थियो, काममा पनि ज्याकेट लगाएर गरेको, पसिना आएर। कामबाट आएर मस्त नुहाइसकेपछि चाहिँ जिउलाई सन्चो भएको थियो। आज नै घनश्यामको र मेरै काम हो। छ्यास्स छुस्स हिउँ। अब काम जाने हो। भाइ कहाँ गयो? टाइम अझै बाँकी छ आधी घन्टा।
रामेन अनि खाएको चाहिँ खिच्ने हो त।
रामेन is best होइन। जापान जस्तो समृद्ध देशले चाहिँ यस्तो यो धुवाँ फाल्ने गाडीको साटो चाहिँ विद्युतीय गाडी ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। यसो हेरो, यो गाडीले पनि धुवाँ फालिरहेको छ है। अनि यहाँ आइसक्यो केटो, के खा खाजा? हाँ ओ के खा खाजा? चाउमिन छ। यो चाहिँ सुनामी आउँदा भाग्ने ठाउँ रहेछ क्या। ल यो एरियामा सुनामी आइहाल्यो भने यहाँ आएर मान्छे उभिने। यस्तो समुद्र छेउछाउमा धेरै हुन्छ होला है।
धेरै हुन्छ, उता पर पनि छ।
यो चाहिँ सेन्दाईको है। हाम्रो कम्पनी चाहिँ समुद्र छेउछाउ छ, अनि त्यही भएर चाहिँ त्यो अघिको घरहरू जस्तो चाहिँ टक्क दुई चार तले सुनामी आउँदाखेरि बस्ने ठाउँ।
ल
ल काम आइपुगिसकेँ र अहिले भर्खर चाहिँ सुनामीको बारेमा कुराकानी हुँदै थियो, सुनामी आउँदा भाग्ने ठाउँ भनेर। वास्तवमा सुनामी चाहिँ सुनामी होइन, सुनामीको वास्तविक प्रोनाउन्सिएसन, यसको चाहिँ के भन्छ प्रोनाउन्सिएसनलाई?
आइहाल्यो हामीले के गर्नु? सुनामी सुनामी
चुनामी हुन्छ, चुनामी भन्ने गरिन्छ कि चुनामी हो, सुनामी होइन, चुनामी, चुनामी। तर अब सुनामी भनेर सर्वव्यापी छ जापानमा चाहिँ, अब सुनामीलाई चुनामी भनिन्छ, त्यही हो।
के भन्नु?
चुनामी खासमा जापानले नै निकालेको शब्द होला चुनामी, किनभने हिरागानामा लेखिन्छ नि त। चुनामी है, सुनामी होइन। कति बज्यो अहिले? 8:35 कि 40?
कसरी
ल यस्तो मजाले चाहिँ हिउँ पर्न थाल्यो कि यो पाराले भोलि चाहिँ स्कुल आउन एकदमै गाह्रो होला जस्तो छ है। अब यो अहिले -2मा चलिरहेछ यहाँ सेन्दाईमा, अनि यसको मतलब अब हिउँ जम्ने खतरा देखिसक्यो। ल भुइँभरि पनि देख्न सक्नुहुन्छ हिउँहरू। के गर्नु, अहिलेलाई चाहिँ पुगिन्छ, तर भोलिबाट चाहिँ फेरि हिँडेर आउनुपर्ने सक्ने सम्भावना छ। देख्यो कि देखेन हिउँ? वन्डरफुल हिउँ। ल योदोबासीको माहौल यस्तो छ। जम्छ ल, अब जम्छ। टोपीतिर नि लागेछ केटोको। ल
पर्दा हुँदैन तर
ल हेर्ने मेरो टाउकोमा हिउँ, हिउँ हेर्न मजा हुन्छ, जम्यो भने चाहिँ फेरि खतरनाक हो।
साइकल चलाउन गाह्रो।
अब सिधै पार्किङतिर। खतरनाक हिउँ परिरहेछ है, पानी परे जस्तो। वास्तवमा भन्ने हो भने मोबाइल चलाउँदै साइकल हाँक्न चाहिँ पाइँदैन होइन, तर अब यो चाहिँ अलिकति मेन रोड एरिया होइन, त्यो भएर खिचिरहेको छु। सेतो भइसक्यो, अब भोलि चाहिँ जम्ला कि जस्तो लागिसक्यो, पारिपट्टि यस्तो सेतो भइसक्यो। म चाहिँ साइकल हाँकिरहेको छु झप्प लगाएर है। अबको केही मिनटमै म पुग्छु रुम। चिसो भयो चिसो। डोकोमो बिल्डिङ। ल, मेरो जुत्ताको कन्डिसन यस्तो छ, ज्याकेटमा पनि यस्तै। यसो हिउँ पर्दा सोचिन्छ कि यत्रो यत्रो मोटो मोटो पर्छ है, तर पानी परे जसरी पर्छ हिउँ चाहिँ। म ठ्याक्क आइसकेँ होस्टेल है। होस्टेलको बाहिर चाहिँ हल्का हल्का हिउँ परे जस्तो गरिरहेछ। अब आज राति अझ कडा पऱ्यो भने फेरि चिप्लो बाटो हुनेछ। कस्तो यही बेला बाडुल्की लागिरहेछ। कसले सम्झ्यो मलाई? घरबाट पक्कै पनि सम्झिरहेछ मलाई। आइया, छिरे रुमतिर।